के रह्यो? दिपावली चाहिँ विशेष गरी यिनी पनि दस्तुर त दस्तुर कार्य हो, तर ओखर फोर्दाखेरि कसैले भन्छन् भाइ टीका लाउन आउँदा कालो नाक तक्ष पुरा तयार भएर चाहिँ मैले अहिले डसेर मार्छु भनेर उसले चाहिँ खाना ठिक पर्दाखेरि अनेक प्रकारले माफ मागेर बाचा कबल गरेर आउँदाखेरि दिदीले भाइ तिम्रो अनुहार किन यस्तो मलिनु भयो, के भयो भन्दा भन्न सक्दैन, कालो मुख लागेको छ। अनि गर्दा म त फर्किँदाखेरि मेरो शरीर नाकलाई बुझाउन पर्छ, ए त्यसो हो भनेर दिदीले चाहिँ सम्पूर्ण तेलले छेकेर के गरेर अधिष्ठान गरेर ओखरलाई आँखा चिम्रेर मेरा भाइका शत्रु जति सबै टुक्रे टुक्रा भएर मरिजाउन् भनेर चाहिँ ओखर फोर्दिनु भन्ने पनि कसैले त्यसरी पनि लिएर मान्ने गरेका छन् कि छैनन्? मान्ने गरेका छन्। तर कसैले चाहिँ यो सराप्ने भन्ने काम पनि राम्रो काम होइन, यो त पनि बहुत ठुलो पाप कर्म हो, नसराप्ने, बरु ओखर फोर्नै पर्छ भने फोर्दिने, तर ओखरका यिनी धुटो जस्तै यिनी आकाशमा छर्देर जस्तै यहाँ धुटोहरू आकाशमा फिन्चेको छ त्यस्तै मलाई उपदेश गर्ने गुरु चाहिँ मलाई उपदेश चाहिँ जहाँ जुन ठाउँमा पुगे पनि यस्तै गर्ने मलाई मिलुस् भनेर चाहिँ कोही आशीर्वादको रूपमा फ्याँक्ने पनि छन्, कोही आशीर्वादको रूपमा फ्याँक्ने पनि छन्। अहिले चाहिँ अब आफआफ्नो भित्र अब विवेक ज्ञानले जस्तो राम्रो देख्दै जान्छ त्यसले बदली गर्दै जान सकिन्छ। हुन त दस्तुर हो, दस्तुर जसो गराउँदा पनि हुन्छ। दस्तुर कसो हो? दस्तुर जसो गराउँदा पनि हुन्छ। हुन त पहिला पहिला अब नेपालमा पहाडी इलाकामा अब ब्रिटिसले राज गरेको होइन, पहाडी इलाकामा बाटो थिएन। अब एउटी पूर्वबाट पश्चिम, पश्चिमबाट पूर्व, पूर्व मेचीदेखिबाट पश्चिम महाकालीसम्म कोही लेनदेनको बारेमा माग्न आउँछन्, अनि माग्न आउँछन् दिन परू, अनि दिन परू यातायात असुविधाले गर्दा भेट हुन्न, अनि धेरै वर्ष भेट नहुँदाखेरि पछि मामा भान्जा मामा भान्जीको चिनजान पनि हुन छोड्यो। कहिलेकाहीँ भेट हुँदा को हो चिनजान नै छैन, अनि आफ्ना खानदानको महत्व पनि रहेन। आफ्ना खानदानको महत्व पनि आफ्ना बहिनीका या आफ्ना दिदीहरूका छोरा छोरी कति भए को हुन् कस्ता भन्ने यो चिन्न पनि सकेनन्। कुनै जग्गामा भेट भएर या अबर पर्दा के पर्दा भने चिन्न नसक्दाखेरि चिन्न नसक्दा कुनै सहयोग गर्न सक्ने कुरा पनि आएन, आयो त आएन। त्यसो हुँदाखेरि यिनी कुराहरूबाट कतिपय विघ्नहरू पनि हुन जान्छ भनेर चाहिँ यसरी कहिले भेट भइएन भने त हाम्रो एउटा खानदानको न्याति भन्ने कुरा पनि मेटिने भयो भनेर एउटा भेट हुने रटना त राखौँ, दाजुभाइ दिदीबहिनीको भेट हुने राखौँ, कहिले राख्ने त दिपावली भनेर राखौँ भनेर भेट गर्नको लागि एउटा नियम राखेको। के हो? नियम राखेको भेट गर्नलाई। किन भेट किन गर्नु त भन्दाखेरि अब कोही छोरी चेलीहरू कहाँ कहाँ दूरमा पुगेका हुन्छन्, काम व्यापार कस्तो छ कस्तो, एउटै घरमा कोही महाजन हुन्छन्, कोही आफ्नै घरका परिवारमा कोही महाजन छन्, कोही गरिब छन्। अनि यहाँ कोही महाजन भएका व्यक्तिले आफ्नै हाँगोभित्र, आफ्नै खानदानभित्र, आफ्नै घरभित्रका जहानमा महाजन भएका व्यक्तिले गरिब भएका व्यक्तिलाई यसो बाटो देखाइदिने, काममा लगाइदिने, काममा टेकाइदिने, काममा टेकाइदिएर खाना लाउन सुविधा हुनको लागि सहयोग एक आपुसमा हुन सकोस् भन्ने पनि एउटा महत्व, यो ज्ञाति मित्रको महत्व र एक आपुसमा सहयोग आदान प्रदान हुनको लागि पनि भेट हुन परेको हो कि होइन? तीजमा दूर दूरका चेलीबेटी सबै भेट गरौँ, एक आपुसमा दुःख सुखका कुराकानी, कहिले अब काम राम्रो भएको हुन्छ, कहिले बिग्रिन भएको हुन्छ, र काम बिग्रियो भने पनि आफैले अब जसको चाहिँ घरमा दुःख छ, दुःख भएको घरमा अनि सबैले अलिअलि राम्रो आयस्ता भएकाले यहाँ आउनु भनेर काममा आफै लगाइदिएर सँगसँगै लिएर हिँडेर अलि दिनमा उसको पनि मेसो परेपछि अनि फेरि छोडिदिँदा हुन्छ कि हुन्न? त्यस्तै हो। त्यसरी गरियो भने आफ्ना खानदानको पनि महत्व रह्यो कि रहेन? रह्यो। अहिले त कोही कोही ठाउँमा त्यो नबुझ्दाखेरि दाजुभाइ तीनजनामा एक भाइ चाहिँ महाजन छ, दुई भाइ चाहिँ गरिब छन्। अनि दुई भाइ आए भने पनि उस्तै भरे यता चाहिँ महाजन चाहिँ साह्रै बोल्न खोज्दैन। महाजन चाहिँ ए किन आएका तिमीहरू, उस्तै भएर भाइ महाजन छ र दाजु गरिब छ भने भाइले दाजुलाई गाली गर्छ। त्यस्तो स्थिति पनि जग्गा जग्गामा चलेको छ कि छैन? भनेपछि कुनै आफन्तीको महत्व रह्यो त? मेरो आफ्नो भन्ने पनि मेटिने स्थिति भयो। त्यही भएर आफ्नो एउटा कामको लाइन परेको छ, अरू मान्छेलाई त बोलाएर काम लगाइएछ, अरूको कल्याण हुन त गरिएछ भने आफ्नै घरका जहानलाई त झन् गर्न पर्ने होइन त? त्यही पनि कतिपय त्यो कुरालाई जान्दैनन्। आफूले कमाएकोमा आफ्नै अभिमान बढाएर चाहिँ आफ्नै खानदानलाई आफैले दबाउने पनि कोही कोही ठाउँमा चलेको छ कि छैन। त्यही भएर यिनी चाडपर्व भेला हुने, जम्मा हुने भन्ने कुरा यिनी दुःख सुखका कुराकानी सरसल्लाह गरेर आफूसमा आदान प्रदान भएर आफ्नो खानदानको एक एउटामा सहयोग पुर्याउन सक्नको लागि विशेषता राखेको हो असली चाहिँ। तर त्यसमा थपिँदा थपिँदै थपिँदा थपिँदै अहिले धेरै भइसके। के भइसके? अहिले चाहिँ थपेकालाई कतिले घटाउँदै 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 थोरै बनाउँदैछन्, कसैले चाहिँ बढाउनेतिर छन्, कोही चाहिँ घटाउनेतिर छन्, कोही चाहिँ के गर्नेतिर छन्? बढाउनेतिर छन्। पहिला पहिला कोही कोही ठाउँमा देवालीमा दिदीले भाइलाई, बहिनीले दाजुलाई टिको लाउन निम्तो दिँदा बियरको डब्बाले निम्तो दिने, त्यस्तो पनि कोही कोही ठाउँमा चल्न थालिसक्यो। हेर्नुहोस् है, घटाउनेमा के भएछ? बढाउनेमा पुगिरहेछौँ, घटाउनेमा बढाउने। आज त हेभी दसैँ हो नि भनेर अघिल्ला दिनदेखि नै पल्लै फाल भएर दुई खुट्टे मान्छे चार खुट्टे भइरहेको हुन्छ। कोही कोही ठाउँमा त्यस्तो गति पनि छ। दुई खुट्टे चार खुट्टे हुँदा के हुन पुग्यो? हेर्नुहोस् है, अर्का दिन अब जुन दसैँको दिन टिको लाउनु दिन्छ सबै गनाएर मुखो पुरा होसमै छैन। अनि त्यहाँबाट रातभरि त्यो मातेर जुवामा बसेको अनिदो छ, यता आशीर्वाद दिँदा जुल्छ, त्यस्तो पनि भइरहेछ। भएको छ कि छैन होला? तिनी घटना पनि भएको छ। त्यसो हुँदा यिनी कुराहरू चाहिँ के गर्नुपर्छ? घटाउन पर्छ। यिनलाई घटाउने, नराम्रा जति घटाउँदै जाने, राम्रा जति बढाउँदै लाने।